चढेन। 270 किलोमिटर चलाएर आइयो। यताबाट अब उपल्लो मुस्ताङ जाने बाटो, यही बाटो हो कि कताबाट जानु हो? के खोज्दैछन् बाइक रोकेर? सुन खोज्दैछन् क्या हो? करिब करिब 100 किलोमिटर जानुपर्ने हुन्छ यस्तै। र साथीहरू गुड मर्निङ। अहिले म मार्फामा छु। यहाँ देख्न सकिन्छ पुरानो घरहरू। भर्खरै अब मार्फामा आज राति बसियो। अप्पर मुस्ताङ जानको लागि बाँस बस्नै पर्ने हो यो, यहाँ या त कागबेनी। र यहाँको दृश्य देख्न सकिन्छ हामी, यी कस्तो मोनास्टिक जस्तै रहेछ नि, पुरानो चिजहरूलाई जोगाएर राखेको, यस्तो सानो सानो चिजहरू। यता पहाडको चट्यानहरू पुरा। मर्निङको टाइम भएर हिमालहरू देखेको छैन, नभए हिमाल त ऊ कुहिरोहरू छ नि, त्यही छ हिमाल। यता एकदमै राम्रो। हामी हिजो यहाँ करिब करिब 8 बजे राति आइपुगेको थियौँ। यो दाउरा छेक्नलाई राखेको हो कि खाना पकाउनलाई अलि बुझ्न सकिएन। बाँकी यहाँसम्म आउनको लागि राम्रै छ बाटो, नराम्रो भन्न मिल्दैन, मनाङभन्दा राम्रै छ। कुनै कुनै ठाउँमा अफरोडिङ छ, तर अप्पर मुस्ताङ जानको लागि अब प्राय अफरोडिङै जानुपर्ने हुन्छ। Welcome to Marpha village. हामी चाहिँ अप्पर मुस्ताङ सिधै जानेछौँ। यहाँबाट चाहिँ अफरोडिङ सुरु हुन्छ। अब अलगै दृश्य देखिन्छ यताबाट। अब यही खोलाको छेउ छेउ हुँदै हामी अप्पर मुस्ताङ जाँदैछौँ। अझै यहाँबाट करिब 110 किलोमिटर जानुपर्ने हुन्छ। अहिले बिहानको करिब करिब 8 बजेर 20 मिनट भइसक्यो। आजै गएर आजै फर्किनु। काली गण्डकी नदी, यस्तो पानीको छाल बहाव, यता त एकदम अर्कै दुनियाँमा आए जस्तै देखिन्छ, अर्कै संसार। ए सानो सानो रहेछ अहिले स्याउ। यो अझै 2-3 महिनाभन्दा बढी नै लाग्छ होला यो स्याउको खेती यस्तो हुँदो रहेछ। यताबाट प्राय एकदम अफरोडिङ बाटो, अब कहाँसम्म छ त्यो चाहिँ थाहा भएन, अगाडि नै जाउँ। यो पुरै यो बार लगाएको जति पुरै यो स्याउ खेती। बब्बरे यहाँ त अहिले धन्नै लडेन यार, यो तिखो तिखो ढुङ्गा रहेछ। त्यो के हो त्यस्तो? त्यो मान्छे बस्ने घर जस्तो क्या हो? केही जनावरहरू बस्छन् होला, तर गर्व लाग्छ यो पनि नेपालकै एउटा भाग हो भनेर। 270 किलोमिटर चलाएर आइयो। ए माथि पनि गोरेटो बाटो रहेछ त, ठिकै छ बाटो, नराम्रो भन्न मिल्दैन। अरे स्कुटरमा त आउँछ नि यस्तो यस्तो बाटो, हाम्रो त झन् पल्सर हो यार। हाम्रो दाजु चाहिँ डिस्कभर लिएर आउँदै हुनुहुन्छ। यो चाहिँ चाँडै अब पिच हुन्छ जस्तो छ है। अब करिब करिब 100 किलोमिटर जानुपर्ने हुन्छ यस्तै। 100 किलोमिटर भनेको त यहाँ होइन त, बहुत टाढा हो। करिब करिब अप्पर मुस्ताङ चाहिँ हामी 1 बजीतिर पुगिन्छ होला। अहिले 8 बजिसक्यो। 1 बजे पुगेर त्यहाँ एकैछिन फोटोसुट गरेर अनि फर्किहाल्ने हो, धेरै बस्ने नै होइन, फेरि ढिलो हुन्छ यता आउन। ए यताको बाटो फेरि फिलिली एकदम, जति बटार्न सकिन्छ बटार्दा हुन्छ। र यहाँ देख्न सकिन्छ है साथीहरू, जोमसोम एयरपोर्ट। रनवे कति सानो सानो फ्लाइटहरू आउँछ यहाँ, अहिले त छैन होला फ्लाइटहरू। एयरपोर्ट यहीँबाट आउने जाने। अब यही हामी काली गण्डकीको तिरैतिर हुँदै हामी अगाडि बढ्नेछौँ। अब यहाँदेखि चाहिँ अफरोडिङ सुरु हुन्छ, फेरि उताबाट चाहिँ पिच सडक छ। यहाँ चाहिँ के खोज्दैछन् बाइक रोकेर? सुन खोज्दैछन् क्या हो? 5 किलोमिटर अब कागबेनी। यहाँबाट बाटो फेरि एकदमै चिल्लो। यो चाहिँ काली गण्डकीको झोलङ्गे पुल। अब यहाँबाट चाहिँ अझै हामी 5 किलोमिटर जाँदा कागबेनी पुगिन्छ, त्यसपछि पुरा अफरोड हुन्छ उता। जाने होइन त दाजु? ल बाटो राम्रै छ, नराम्रो भन्न मिल्दैन कागबेनीसम्म। त्यस पछाडि उता चाहिँ फुल अफरोडिङ हुनेछ। अब जाउँ कागबेनी। अब यहीँबाट चाहिँ हामी अब मुक्तिनाथबाट उताबाट आउने हो। अब हामी चाहिँ यो मुनि मुनि जाने हो, ओह्रालो ओर्लेर जानुपर्छ। मुक्तिनाथ फेरि माथि माथि। कताबाट दाजु? हाम्रो दाजुको बाइक अलि नयाँ प्लस 250 सिसीको, त्यसले गर्दा अफरोडिङको लागि नै लिनुभएको हो। बाटो बन्दैछ, यस्तो छ, यस्तो। ओहो अलि धेरै नै गाह्रो छ। यहाँबाट चाहिँ ए इन्ट्रान्स हो यो, यस्तो यताबाट जाने। हजुर, यस्तो छ बाटोको अवस्था है। अप्पर मुस्ताङ जानलाई यहाँबाट यसरी। ओहो, ल चौरी गाईको यहाँ यता हो कि कता हो? ओहो, कागबेनीदेखि नै अहिले एकदम यस्तो छ बाटो। यही बाटो हो कि कताबाट जानु हो? ओहो, कागबेनी भनेपछि त कागबेनी नै रहेछ। यस्तो हुँदै जानु पर्यो। यताबाट अब उपल्लो मुस्ताङ जाने बाटो यहाँबाट यसरी जाने, सिधै यस्तो चढ्नुपर्छ है। हजुर, चढेन
तर एकदम हाइट छ है यो।
हो।
हो, अहिले ओह्राल्न चाहिँ मलाई ओह्राल्न चाहिँ समस्या लाग्छ के, उकाल्न चाहिँ हुँदैन। मारे जोड उपर अप्पर मुस्ताङको जय हो। ल मारे जोड, मारे जोड हैसा, ऐ मारे जोड हैसा, जोड हैसा,
ओहो, ल अझै अझै अझै।
ऐ मारे जोड हैसा, मारे जोड हैसा।
ओहो ओहो,
ए पहन पहन बिस्तारै बिस्तारै। तपाईँ ब्यालेन्स नरोक्नु होइन, जानु जानु, नरोक्नुहोस्, कतै नरोक्नुहोस्, नरोक्नुहोस् है, नन स्टप जानुहोस्।
एकदम है गाइज, यहाँ त गाह्रो छ। नाइ जान्छ, हट्नु दाजु।
पढ्नु न पढ्नु, ए पढ्नु। यहाँबाट ठिकै त आउनु तपाईँले।
यस्तो छ बाटो, यस्तो मेरो पल्सरै चलेन।
एकदम गाह्रो भयो है साथीहरू। म त हो हो सकेन।
धेरै रेस नगर्नु, रेस भयो क्या धेरै। ठिक्क ल्याउनु, बिस्तारै जानु जानु जानु, non stop non stop non stop जानु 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 जानु, धकाल्नु पनि।
हो
बिस्तारै जानु। अब यो त्यसो हो नि,
हो
ढुङ्गाले मलाई हान्ला भन्छ अरे। खोइ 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 रेस।
हो हो